र यसरी नै हाम्रा 25 नम्बर समष्टिबाट चिफ कन्भेनर सँगसँगै युथमा पनि खट्नुभएको हाम्रो साथी दिनेश भुजेल, उहाँलाई पनि।
नमस्कार, जय गोर्खा।
यो 1980 सालदेखिको माटो कथा छ।
म Buddha Tamang, Kalimpong GNYF youth president.
GNA पार्टीको 41 वर्षको
आज 12 डिसेम्बरको दिन हाम्रो पेदुङ यो कम्युनिटी हलमा एक हाम्रो एउटा GNYF को तत्त्वावधानमा एउटा सभा डाकिएको थियो।
कार्यकाल हरियो झन्डाले तपाईँ र हामीलाई के दियो, के पायौँ भन्ने कुरा यहाँ उपस्थित सबैलाई थाहा भएकै कुरा हो, म दोहोऱ्याइरहन चाहन्न।
यस सभामा आजको सभाका सभा अध्यक्ष गरेर हाम्रो सेबास्टिन प्रधान दाजु हुनुहुन्थ्यो।
दार्जिलिङ पहाडको इतिहास हेर्दाखेरि 207 वर्षदेखि यो माटोको इतिहास कचल्टिएर बसेको छ।
त्यस्तै गरेर हाम्रो सेक्रेटरी जनरल दावा शेर्पा सर अनि हाम्रो स्टियरिङ कमिटी मेम्बर भक्त जैरू सर र सबै समष्टिको प्रतिनिधि, आठैवटा समष्टिको प्रतिनिधि, टाउन कमिटीको प्रतिनिधिहरू सबै अनि GNYF सबैलाई बसेर हाम्रो एउटा यो सभामा जुन आज 25 नम्बर समष्टि GNYF पनि फर्मेसन हुँदैछ।
कालिम्पोङको माटोको इतिहास 156 वर्ष भयो कचल्टिएर बसेको छ। यसको मालिकाना कता बस्यो? टिस्टा पारीको भूभागको मालिक नेपाल हो कि सिक्किम हो कि अहिलेसम्म प्रश्न भएको छैन।
आज 25 नम्बर समष्टि GNLF चिफ कन्भेनर पनि हाम्रो शेर्पा बाउ सेक्रेटरी जेनरलले दिइराख्नु भएको छ।
टिस्टा पारीको कालिम्पोङको भूभाग कसको हो, भुटानको हो कि भारतको हो, अहिलेसम्म प्रश्न भएको छैन।
र आज हाम्रो युथको तत्त्वावधानमा जुन एउटा मिटिङ भयो, यो मिटिङमा 28 नम्बर, 27 नम्बर, 25 नम्बर, 26, 24, 23, 22, 21 आठैवटा समष्टिको प्रतिनिधि GNYFहरू लिएर सबै एउटा साङ्गठनिक सभा भयो।
सुगौली सन्धिको भूभागले काटेको, दार्जिलिङको भूभाग सिन्चुला सन्धिले काटेको, भुटानको भूभाग 1815 र 1865को कथा हो।
र यो सभाले हामीले सबैभन्दा अघिल्लो कार्यक्रम अब जुन चाहिँ एउटा सेन्ट्रलले जुन एउटा सेन्ट्रलबाट दिएको प्रोग्रामलाई हामी सिरोपर गरेर कालिम्पोङ GNYFले पनि प्रोग्राम गर्नुको लागि अध्यक्षले दिनुभएको निर्देश आदेशअनुसार हामी यो प्रोग्रामलाई सिरोपर गरेर हामी अगाडि बढाउँछौँ भनेर हामीले आज यो सभा डाकेर आजदेखि हामी GNYF एउटा प्रतिनिधिलाई अलिकति अगाडि बढाउँदै यो दुई कदम अगाडि बढाउँदै आउँदो प्रोग्रामहरूमा भारी मात्रामा GNYFलाई निकालेर हामी कालिम्पोङमा प्रोग्राम गर्नेछौँ।
यो हाम्रा अतुलनीय सुभाष घिसिङ महोदयले घर घरमा जन जनमा बुझाएर सक्रिय बनाएर 1980 सालको 5 अप्रेलमा हरियो झन्डाको सुरुवात गर्नुभयो। र यो हरियो झन्डा त्यसै बनिएको होइन, जातीय मुक्तिको निम्ति बनिएको, माटोको मुक्तिको निम्ति बनिएको। हामी अरू अर्काको बन्धकीमा बसेको 207 वर्ष भयो, 156 वर्ष भयो यो इतिहास।
धन्यवाद।